नमस्कार, सत्ता शासनको यो अङ्कमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। हामीसँग कुराकानीको लागि आजको अङ्कमा एकजना पूर्व प्रशासक हुनुहुन्छ प्रताप पाठक र अर्को व्यक्तित्व हुनुहुन्छ हामीसँग ओम प्रकाश अर्याल अधिवक्ता। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
त्यसैगरी आजको यो विषयमा हामीसँग भाग लिनको लागि स्टुडियोबाट विभिन्न कलेजबाट यहाँ साथीहरू आउनुभएको छ। उहाँहरूले पनि विभिन्न जिज्ञासा, सुझाव, आफ्ना प्रश्नहरू पनि राख्नुहुनेछ। तपाईँहरूलाई पनि स्वागत छ। आजको अङ्कमा हामी मूलत भ्रष्टाचारको अघि मैले भने पृष्ठभूमिमा भनेकै जस्तै भ्रष्टाचार के के कुरालाई भनिन्छ र भ्रष्टाचारको जननी चाहिँ के हो, कहाँबाट सुरुवात हुन्छ र त्यसलाई नियन्त्रण गर्नको लागि कहाँबाट अङ्कुश लगाउन सकिन्छ भन्ने कुराको बारेमा हामी बहस गर्नेछौँ। सुरुवातमा चाहिँ हामी पूर्व प्रशासक प्रताप कुमार पाठककोमा म जान चाहन्छु र उहाँसँग तपाईँलाई चाहिँ सुरुवातमा चाहिँ यो हामी 250 वर्ष अगाडि नै होइन, पृथ्वीनारायण शाहले घुस लिने र दिने राज्यका शत्रु हुन् भनेर उनले उति बेलै किटान गरेका रहेछन्। प्रशासनको त्यत्रो लामो अनुभव रह्यो। पृथ्वीनारायण शाहले 250 वर्ष भनेको त्यो कुरा चाहिँ तपाईँले जीवनमा कति अनुभव गर्नु पर्यो?
पृथ्वीनारायण शाहले आफ्नो दिव्य प्रदेशमा त्यो कुरो भन्नुभयो, एकदमै सही हो। घुस लिने र दिने भनेपछि सप्लाई साइड र डिमान्ड साइड दुवै पक्ष त्यसमा समावेश छ र त्यो सुशासनको एक आधार पनि हो। किन सुशासनमा सबभन्दा बढी चर्चा गर्ने पनि भ्रष्टाचार नै हो।
भ्रष्टाचार
भ्रष्टाचार जोडिएको हुन्छ मुलुकको अर्थव्यवस्थासँग, सामाजिक व्यवस्थासँग, व्यक्तिको नैतिकतासँग र शासकीय क्षमतासँग। यो चारैवटा कुराहरूलाई हामीले हेर्ने हो भने जहाँ नेगेटिभ हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ, जहाँ पोजिटिभ हुन्छ त्यहाँ सदाचार हुन्छ। त्यसैले अहिलेसम्मको हाम्रो नेपालको शासकीय पद्धतिलाई विश्लेषण गर्ने हो भने यो चारैवटा पक्ष नकारात्मक देखिन्छ र त्यसमा राजनीतिक नेतृत्व, सामाजिक अभियानका कुराहरू र नागरिक सक्षमताका कुराहरू र शासकीय क्षमताका कुराहरूको सन्दर्भमा मेरो आफ्नो अनुभवले हेर्ने हो भने यो चारैवटा कुराहरूमा सुदृढीकरण आवश्यक छ।
एकदम स्पेसिफिक भएर भन्ने हो भने चाहिँ प्रशासनको लामो अनुभव, व्यक्तिगत अनुभव पनि छँदै नै छ।
हजुर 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 हजुर
यो घुस लिने र दिने चाहिँ कति तपाईँले
एकदमै छ। जस्तो घुस लिने र दिनेलाई दुईटा कुरोले समर्थन गर्छ। एउटा त इच्छा शक्ति, सार्वजनिक प्रशासनमा घुस लिने इच्छा शक्ति पनि प्रबल छ र अर्को भनेको त्यसलाई अवसर। जस्तो त्यो अवसर चाहिँ नि समाजले दिन्छ, कानुनले दिन्छ र पद्धतिले दिन्छ। त्यसैले समाज, कानुन र पद्धति पनि त्यसका पृष्ठपोषक हुन् जसले अवसर दिइरहन्छ। र अर्को कुरो चाहिँ इच्छा शक्ति। इच्छा शक्ति व्यक्तिको आवश्यकता र मनसायबाट जन्मिन्छ। त्यसैले आवश्यकता र मनसाय नै नकारात्मक भएको अवस्थामा भ्रष्टाचार गर्छु भन्ने त्यो खालको मानसिकता विकास हुन्छ। र त्यसैले गर्दाखेरि यो दुइटै कुराहरू हामीले हेर्ने हो भने भ्रष्टाचारलाई भनिन्छ नि एउटा इच्छा शक्ति, अवसर र त्यसको पद्धतिगत पक्ष।
अनि त्यसलाई नियन्त्रण गर्नको लागि चाहिँ हामीले एकपटक देख्यौँ प्रशासकहरूले कि भ्रष्टाचारीलाई किरा परोस् भनेर टी सर्ट लगाएको, त्यसपछि चाहिँ पुरै नियन्त्रण हुन्छ त्यस्तो लगाएपछि।
एकदम त्यो एउटा अभियान मात्रै हो। त्यसलाई के भन्छ भने एउटा सूचना, शिक्षा र सञ्चारको रणनीति मात्रै हो त्यो। त्यसलाई क्रिया, त्यो एउटा रणनीतिले मात्रै भ्रष्टाचार अन्त्य हुँदैन। त्यसैले त्यसलाई चाहिँ के भने बहुआयामिक प्रयत्न आवश्यक पर्छ।
त्यो प्रचारात्मक अभियानले भ्रष्टाचार नियन्त्रणमा कुनै सघाउ पुगेको तपाईँले महसुस गर्नुभयो?
छैन, जबसम्म त्यसले व्यक्तिको इच्छा शक्तिमा प्रभाव पार्न सक्दैन तबसम्म नियन्त्रण प्रभावकारी हुँदैन र त्यो जुन कुरो आयो त्यसले कुनै पनि प्रभाव पारेको देखिएन।
म ओम प्रकाश अर्यालकोमा आउन चाहेँ। यो अन्तिम उहाँलाई यो खण्डमा मैले अन्तिम प्रश्न सोधेको थिएँ कि भ्रष्टाचारीलाई किरा परोस् भनेर टी सर्ट लगाएको हामीले देख्यौँ। त्यति बेलाको मुख्य सचिव, हाम्रा सचिवजीहरूले, सहसचिवजीहरूले लगाएको सिंहदरबारमै। तपाईँ अब कानुनको चाहिँ त्यति धेरै पेसा नै त्यही कानुनको अप्नाइराख्नु भएको छ र बिस्तारै राजनीतिमा पनि प्रवेश गरिराख्नु भएको छ। भ्रष्टाचारको नियन्त्रणको लागि सिंहदरबारमै सेतो टी सर्टमा कालो अक्षरले किरा परोस् भनेर लेखेर चाहिँ नियन्त्रण हुन्छ?
हुँदैन। यसमा पहिलो चरण जस्तो अवेरनेसको कुराहरूमा त्यसले काम गर्छ। निधाएको मान्छेलाई त्यसले जगाउने कामसम्म, आँखा खोल्ने कामसम्म त्यसले गर्ने भयो। तर आँखा खोलेर मात्रै त केही पनि परिवर्तन हुँदैन नि, हिँड्नु पर्यो नि।
हुँदैन।
हिँड्दा त जोखिम होला नि त केही कुराहरू हो, त्यो जोखिम, त्यो चुनौतीहरूसँग लड्ने क्षमता हुनु पर्यो, त्यो तत्परता हुनु पर्यो, त्यो साहस हुनु पर्यो। त्यस कारणले अब के हो भने नेपालमा चेतना चाहिँ छ अहिले, यत्र तत्र भ्रष्टाचार छ, यो चाहिँ गलत कुरा हो, यो हुनुहुन्न भन्ने चाहिँ छ, तर त्यहाँ जोखिम मोल्ने, त्योसँग त्यो चुनौतीसँग लड्ने चाहिँ नागरिक तयार हुनु पर्यो। त्यो चाहिँ त्यो नागरिक तयार गर्नुपर्छ। त्यो भनेको ठुलो ठुलो अभियान चाहिन्छ, एउटा टुक्रै अभियानले हुँदैन ती कुराहरूलाई।
मतलब नागरिकलाई यो चेतना छ
अहिले त छ, अहिले त किन भन्दा पछिल्लो समय जसरी यो सञ्चार जगतको विकास भयो, यसले चाहिँ ठुलो, मलाई लाग्छ यसले निकट भविष्यमै ठुलो प्रहार गर्छ।
कि,
यसले त्यो जुन भ्रष्ट वर्ग छ त्यो वर्गप्रति
तर त्यही नागरिक पनि फेरि अभ्यस्त छ नि घुस दिनको लागि।
यस्तो छ। त्यो चाहिँ के छ भने अहिलेसम्म नागरिकलाई डर र प्रलोभन दुइटै चिज छ। यो डर र प्रलोभनको लोभको एउटै हो स्रोत है। किन भन्दा डर पनि किन हुन्छ भने मेरो चाहिँ आफ्नो स्वार्थमाथि केही हानि गर्छ कि होइन, मैले कसैलाई चुनौती दिएँ भने, कसैलाई मैले उजुरी हालेँ भनेदेखि भोलि चाहिँ ऊ ममाथि मलाई नै आइसोलेट गर्छ कि, अथवा चाहिँ राज्य शक्तिको दुरुपयोग गरेर मलाई नै ठेगान लाउँछ कि, उसले म नै एक्लै पर्छु कि भन्ने एउटा त्यो हो। तर नागरिकको कर्तव्य चाहिँ के हो भने कुनै गलत कुरा देखिन्छ भनेदेखि त्यसलाई जोखिम मोलेर भए पनि लड्नुपर्छ। किनभने प्रणाली हामीले बनाइसकेका छौँ, प्रणालीभित्रबाट लड्ने हो, प्रणालीलाई प्रयोग गरेर प्रणालीमा लगेर टेस्ट गर्ने हो। हामीले देखेका कुरा, जानेका कुरा, हामीले प्राप्त गरेका प्रमाणहरू, हाम्रा आरोपहरू प्रणालीमा लगेर टेस्ट गर्ने कुरा हो। त्यति पनि हामीले गर्न सक्दैनौँ भने हामी चाहिँ सच्चा नागरिक होइनौँ, हामी प्रजा मात्रै हो।
प्रश्न उठ्छ
त्यो एकदम त्यो दबिएर बसेको एउटा चाहिँ रैती जस्तो मात्रै हो त्यो।
त्यो। तपाईँले हेर्दाखेरि चाहिँ भ्रष्टाचार अहिले हाम्रो धेरै निकायहरूमध्ये सबैभन्दा बढी चाहिँ कहाँ भयो जस्तो लाग्छ?
भ्रष्टाचार सबैभन्दा बढी त राजनीतिक नेतृत्वमा छ अहिले। जो चाहिँ राजनीतिक नेतृत्वको मूल प्रवाहमा हुनुहुन्छ, यो भ्रष्टाचारीहरूलाई खोज्दै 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 गयो भने ठ्याक्कै त्यसलाई संरक्षण गर्ने कसले हो भने त्यो राजनीतिक नेतृत्वले हो। त्यस कारणले अहिले जसरी अहिले यो जुन अहिले त यो मोटामोटी यो लोकतन्त्रमा भ्रष्टतन्त्र नै हो नि, माफिया तन्त्र नै हो नि। तपाईँहरूले अभिव्यक्तिबाट, हामीले अभिव्यक्तिबाट हेरौँ न, नेताहरूको अभिव्यक्ति, उनीहरूका साँठगाँठ, उनीहरूलाई दिनभरिमा को कोले भेट्छन् त्यति मात्रै हेरौँ न, दिनभरिमा को कोले उनीहरूलाई फोन गर्छन्, को कोले भेट्छन् मूलत, र उनीहरूले कसको बारेमा बढी अभिव्यक्तिहरू दिन्छन्। एउटा गरिब मरेको बारेमा, एउटा किसानको चाहिँ उसको चाहिँ उत्पादन नभएको, उसको उत्पादनको मूल्य नपाएको विषयमा कुनै नेताले बोल्नु भएको छ र?
भनेको
तर एउटा कालो धनको बारेमा कति मजाक गरी गरी उखान टुक्का मिसाई मिसाई बोलिन्छ यहाँनिर, होइन? एउटा चाहिँ मेडिकल माफियाको सम्बन्धमा कत्रो चाहिँ लबिङ गरिन्छ, उसलाई टिकट दिइन्छ, होइन?
उसैकामा भोज खाइन्छ
तिनै कालो धनलाई चाहिँ अब चाहिँ सुरुमा कालो धनलाई सेतो बनाउने लाउन्ड्रिङको कुराहरू, लाउन्ड्री मेसिन चाहिरहेछ अब उहाँहरूलाई, होइन? त्यो लाउन्ड्रिङ गर्ने मेसिन चाहिरहेछ उहाँहरूलाई। तिनै चाहिँ ती माफियाका मान्छेहरूलाई सांसद पनि बनाइन्छ यहाँ। कोही त सिधै माफियाहरू आफै पनि जान्छन्, कोही चाहिँ ती माफियाका मान्छेहरू, कालो धनवालाका मान्छेहरू सांसद बनाइन्छन्। भनेपछि अहिलेको मोटामोटी यो त जगजाहेरै छ नि यो त।
भनेको सबैभन्दा बढी गाँजेको चाहिँ राजनीतिक नेतृत्वलाई छ र उनीहरूले संरक्षण दिएका छन्।
हजुर हो, हजुर हो,
उनीहरूको तहमा सुधार भयो भनेदेखि चाहिँ भ्रष्टाचारमा एउटा गुणात्मक फड्को मार्छ, सुधार आउँछ।
एकदमै गर्ने। त्यो बाहेक अर्को हेर्नुहोस्, अहिले चाहिँ हामीले जे देखिरहेछौँ
यसदेखि बाहेक चाहिँ अदालत प्रशासन नि
त्यो त क्याप्चर गरिरहेछ नि, एउटा चाहिँ प्रणाली क्याप्चर गरिरहेको स्थिति छ नि। जो माथि छ यो त रेजिम हो नि। यी नेताहरू भनेको नेता एउटा व्यक्ति होइन के, यो रेजिम हो। कुनै एउटा नेताको नाम लिनुहुन्छ भने रेजिम हो त्यो, उहाँहरूको सत्ता छ, उहाँहरूको वरिपरिका आसेपासेहरूले चलाइरहेछन् नि। यो प्रणालीहरूलाई त उहाँहरूले प्रयोग मात्रै गरिरहेको त हो नि,
भनेको कुनै एउटा दल कुनै एउटा नेता होइन, यो एउटा चाहिँ।
होइन? सिङ्गो नेतालाई, सिङ्गो हामीले दललाई भ्रष्टाचारी दल भन्न सक्दैनौँ। हरेक दलको दलभित्र राम्रा मान्छेहरू पनि छन्, तिनीहरू उकुस मुकुसमा परेका छन्, किनारामा परेका छन्। तर त्यो मूल रूपमा त्यो सत्ता, त्यो दलभित्रको सत्ता कसले कब्जा गरेको छ भने भ्रष्ट नेताहरू र उनका आसेपासेहरूले कब्जा गरिरहेछन्।
प्रताप सर, यो जुन यो प्रशासनको सन्दर्भमा नि जस्तो राजनीतिक नेतृत्वले चाहिँ गाँजिराखेको छ भनेर उहाँले जुन भन्नुभयो, अब प्रशासनमा रहेर तपाईँले चाहिँ धेरै लामो अनुभव गर्नुभयो।
हजुर
अब राजनीतिक नेतृत्वसँग, मन्त्रीहरूसँग, प्रधानमन्त्रीहरूसँग तपाईँहरू त बसउठ गर्नै पर्यो, काम पनि गर्नै पर्यो।
हजुर हजुर,
उहाँले जुन भन्नुभयो नि राजनीतिक नेतृत्वलाई सबैभन्दा धेरै गाँजेको छ भनेर, यो तपाईँको अनुभव?
हो, एकदम सही, एकदम सही, एकदम सही हो। र हाम्रो अनुभवमा पनि जस्तो एक दिनको दिनचर्या हेरौँ प्रधानमन्त्रीज्यूको अथवा मन्त्रीहरूको, उहाँहरूको समय नीतिगत छलफलमा कति जान्छ, संस्थागत सुधारमा कति जान्छ र अनावश्यक भेटघाटमा कति जान्छ भनेर हेर्दाखेरि 90% समय अनावश्यक भेटघाटमा जान्छ र 10% त्यो पनि एकदमै गाह्रोसँग 10% मात्रै संस्थागत सुधार शासकीय पक्षमा छलफल हुन्छ। त्यो भन्नासाथ कि त त्यो 90% समय उहाँहरू के छ भने त्यही भनौँ न शक्ति र साधनको चाहिँ दुरुपयोग कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ त्यो डिस्कोर्समा, त्यो छलफलमा चाहिँ उहाँहरूको बिच छ।
मन्त्रीजीहरूको त्यो अफिस सिंहदरबारको त्यहाँभित्र एउटा गोप्य कोठा हुन्छ नि होइन, कोठाभित्र नै अर्को उपगोप्य कोठा हुन्छ नि, त्यो चाहिँ मूलत के कामको लागि प्रयोग हुन्छ त्यो?
हजुर हजुर हजुर, एकदम सही हुन्छ हुन्छ। त्यसलाई सकारात्मक रूपले हेर्ने हो भने कुनै गहन विषयमा छलफल गर्नको लागि हो, नीतिगत छलफलको लागि सुधार। तर के हुन्छ भने त्यो गोप्य कोठाको प्रयोग कसले गर्छ भनेपछि जसले शासन सत्ताको दुरुपयोग गर्नको लागि रणनीति बनाउनलाई चाहिँ त्यो गोप्य कोठाको प्रयोग हुन्छ धेरैजसो केसमा।
तपाईँ गृह मन्त्रालयको पनि अनुभव छ तपाईँसँग।
बस्यो। हजुर हजुर
हामी के सुन्छौँ भन्दाखेरि अहिले सन्दर्भ पनि त्यस्तै परेको छ मन्त्री परिषदको विस्तारको यो त्यो गृह मन्त्रालय मन्त्री र गृह मन्त्रालय हाँक्नको लागि र गृहमन्त्री बन्नको लागि साह्रै धेरै रडाको हुन्छ। यो 65 63 यताकै मन्त्रालयहरूकै अवस्था हेर्ने हो, बाँडफाँडको अवस्था हेर्ने हो भनेदेखि पनि त्यो गृहमा के छ यस्तो धेरै रडाको पर्छ?
हजुर, एकदम छ। जस्तो राजनीति दुईटा उद्देश्यले गरिन्छ, एउटा सामाजिक सेवा, अर्को चाहिँ अधिकार र साधनको प्रयोग गर्ने अवसर। र अहिले हेर्दाखेरि दुईवटा विकल्पमा राजनीतिक दलहरूले यो शासन र सत्ता, शासन सत्ता र साधनको उपयोग गर्ने अवसरको रूपमा लिएको पाउँछ। र एउटा सबभन्दा ठुलो र गृह मन्त्रालय भनेको कस्तो भने जहाँ साधनको उपयोग गर्न पाइन्छ, सत्ताको उपयोग गर्न पाइन्छ। र त्यही प्रलोभनले गर्दाखेरि गृह मन्त्रालयमा हानथाप हुने कारण र दलभित्र पनि त्यो एउटा सबल गुटले त्यसलाई क्याप्चर गर्ने प्रयत्न गरिरहेको हामी देख्छौँ। त्यसैले गर्दाखेरि त्यो भनेको के छ भने शासन जहाँ नीति
भनेको त्यहाँ के पैसाको अत्याधिक चलखेल, पावरको अत्याधिक चलखेल गर्न पाइन्छ?
एकदम एकदम, किनभने सुरक्षा संयन्त्र गृह मन्त्रालय अन्तर्गत हुन्छ, त्यसको उपयोग गर्न पाइन्छ। त्यो भनेको सत्ता सञ्चालनको लागि सबभन्दा प्रमुख आधार हो। र दोस्रो कुरा गृह मन्त्रालयमा धेरै अनसिन खर्चहरू गर्न पाइन्छ बजेट, जस्तो बिल भरपाई पेस नगरिकन दैनिक 50,000 मान्य मन्त्रीज्यूले सचिवले 20,000 रुपियाँसम्म खर्च गर्न पाइन्छ, त्यसको लागि केही देखाउनु पर्दैन। र धेरै सुराकी खर्च, धेरै कुराहरू अनसिन कुराहरू जुन बाहिर पारदर्शिता कायम गर्नु जरुरी छैन, त्यस्ता कुराहरू प्रयोग गर्ने अवसर भने त। त्यसैले राजनीतिको दुईवटा जुन खालको स्कुल अफ थट छ।
भनेको यो चाहिँ तपाईँले भनेको यो अनसिन खर्चहरू जुन छन्, बिल भरपाई केही पनि गर्न नपर्ने, कसैलाई यति खर्च गरेँ भनेर भन्नु नपर्ने, त्यसको चाहिँ नि कतिको प्रयोग भनौँ या दुरुपयोग भनौँ गर्छन् हाम्रा मन्त्रीजीहरूले?
हजुर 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 ए हजुर हजुर नपर्ने त्यसको प्रयोगको कुराहरू, किनभने त्यो कुरो कहीँ पारदर्शी हुँदैन। तर हाम्रो अनुभवमा, म गृह मन्त्रालयमा बसेको अनुभवमा त्यसको कुनै पनि नतिजामूलक प्रयोग गरेको, त्यसको उपलब्धि भएको चाहिँ हामीले देखिएन। उदाहरणको लागि इन्टेलिजेन्समा हेर्नु, इन्टेलिजेन्सको कुनै पनि सूचना पद्धति, उसको इन्टेलिजेन्सको क्यापासिटीले कुनै पनि समस्या समाधान भएको देखिँदैन, पहिलो कुरा। अर्को प्रहरीलाई चाहिँ एउटा प्रोफेसनल फोर्सको रूपमा चाहिँ डेभलप गर्ने हो, त्यसको लागि धेरै खालका सूचना संयन्त्र चाहिन्छ। त्यो सूचनाहरू प्रोक्योर गर्नको लागि त्यस्ता खर्चहरू गरिन्छ राज्यले। तर त्यो खर्च गरेर कति उपलब्धि भयो भनेर कोही आजसम्म पारदर्शिता भएको पाइँदैन, कुनै प्रतिवेदनमा पनि उल्लेख भएको पाइँदैन। त्यसैले त्यस्ता खर्चहरू चाहिँ फिजुल खर्च नै हो शासनको दृष्टिकोणले
यसमा चाहिँ प्रशासकहरूको कतिको संलग्नता रहन्छ?
हो। यसमा प्रशासकहरू के भने यो नीतिगत तहको, त्यसैले यसलाई म के भन्छु भने यो नीतिगत भ्रष्टाचार नै हो एक खालले। किनभने यो त नीतिगत भ्रष्टाचार नैतिकताले नियन्त्रण गर्छ र राजनीति सञ्चालन गर्ने भने सबभन्दा ठुलो हतियार भनेको नैतिकता नै हो।
यहाँ चाहिँ मैले सुनेको चाहिँ त्यो नेतृत्व भनेको मन्त्रालयको नेतृत्व गर्ने त मन्त्रीले, उसलाई भ्रष्ट बनाउन सघाउने नीति यस्तो छ, संस्कार यस्तो छ, तरिका यस्तो छ, प्रचलन यस्तो छ भनेर सिकाउने चाहिँ सचिवजीहरू भनेर।
हजुर हजुर मन्त्रीज्यू, अहिले एकदम त्यो त्यसमा त कुनै विवाद गर्नु पर्यो। किनभने के अरे के हुन्छ भने यो शासनमा समाज जस्तो हुन्छ शासन जस्तो हुन्छ, शासन जस्तो हुन्छ प्रशासन त्यस्तै हुन्छ। यो चाहिँ नि फ्रेडरिक्स भन्ने विद्वानले भनेका हुन् है। त्यो भनेको कुरोमा त्यसमा एन्टिथेसिस भएर धेरै अरू मुलुकहरूले चाहिँ यसलाई सुधार पनि गरेका छन्। त्यसले गर्दाखेरि ब्युरोक्रेसीको भूमिका दुईटा हुन्छ, एउटा चाहिँ उसको ल इन्फोर्समेन्ट नै हो, अर्को कुरो चाहिँ पोलिटिक्सको चाहिँ राम्रो एडभाइजर पनि हो। त्यसैले राम्रो एडभाइजर हुनु चाहिँ नि प्रशासकीय व्यावसायिकता पनि हो, त्यो नभएकै हो अहिले
मैले चाहिँ जान्न खोजेको चाहिँ राजनीतिक नेतृत्व जति दोषी छ, प्रशासकहरू कतिको मुछिएका छन् यसमा?
एकदमै छ त्यो। किनभने राम्रोसँग गाइड गर्न नसक्नु, सल्लाह दिन नसक्नु प्रशासनको पनि कमजोरी हो, दोष पनि हो।
सचिवहरूले यदि मानेनन् चाहेनन् भनेदेखि भ्रष्टाचार मन्त्रीले गर्न सक्छन् कि सक्दैनन्?
ए हुन्छ, होइन, त्यो सक्दैन। जस्तो मन्त्री र प्रशासन मिलेर 100% भ्रष्टाचार हुन्छ भने प्रशासनले सहयोग गरेन भने त्यसलाई 60%सम्ममा चाहिँ झार्न सकिन्छ।
ओम प्रकाश अर्यालजी, निकै प्रष्टसँग हाम्रो प्रताप सरले चाहिँ हाम्रो प्रशासन र राजनीतिक नेतृत्वको चाहिँ सम्बन्धको कुरा पनि, भ्रष्टाचार हुँदाखेरि कहाँनिर गाँठो पर्छ कहाँनिर फुक्छ भन्ने कुरा पनि उहाँले बताउनु भएको छ। तपाईँले अघि भन्नुभयो कि राजनीतिक नेतृत्वले नचाहने हो भनेदेखि चाहिँ अथवा चाहने हो भनेदेखि चाहिँ भ्रष्टाचार नियन्त्रणमा निकै ठुलो मद्दत गर्न सकिन्छ भनेर। हामी कहाँ ठुला ठुला परिवर्तन भए नि होइन, राजनीतिक परिवर्तन भए, 62-63 को आन्दोलन त राजनीतिक परिवर्तन मात्रै थिएन, त्यसले एउटा ठुलो सामाजिक आन्दोलन पनि सँगै ल्याएको थियो। त यो राजनीतिक नेतृत्वलाई थाहा छैन कि अब नागरिकहरू धेरै जान्ने सुन्ने भए, उनीहरू सचेत छन्, यहाँनिर हाम्रो बठ्याइले यहाँनिर हाम्रो चतुर्याइले काम गर्दैन भन्ने कुरा उनीहरूलाई हेक्का छैन,
होइन, हेक्का छ। त्यसबाट त झन् अझ कसरी यी नागरिकहरूलाई अझै कसरी चाहिँ छलछाम गर्ने भन्ने उहाँहरूलाई बढी हेक्का छ, किन सत्तामा बसिराख्नु पर्यो नि त। उहाँहरू चाहिँ के भयो भने अहिलेसम्मको उहाँहरूले गरेको के भने सिस्टम परिवर्तनको लागि गरे उहाँहरूले। मूलत सिस्टमलाई दोष दिँदै आउनुभयो कि यो सिस्टम ठिक भएन, ऊ सिस्टम ठिक भएन भन्दै भन्दै आउनुभयो। तर सिस्टमभन्दा पनि पात्र असल कि खराब भन्ने हो अबको चाहिँ। अब हामीसँग सिस्टमको चाहिँ त्यत्रो ठुलो केही पनि अब लडाइँ छैन, रहेन।
समस्या रहेन।
र पात्र भन्दा बित्तिकै दण्ड र पुरस्कारको प्रणाली क्रियाशील हुनु पर्यो नि त। कानुनले बनाइदिएको छ, हाम्रो सिस्टमले दण्ड र पुरस्कारको प्रणाली बनाइदिएको छ।
होइन त्यही त, यो होइन कानुनकै कुरा गऱ्यो भने 17 सालमै भने रहेछ, आज हो र 2017 साल भनेको त तपाईँ हामी जन्मिनुभन्दा सर त
तर यहाँ चाहिँ किन हुँदैन ल हेर्नुहोस्। हजुर हो,
म जन्मिसकेपछि।
उहाँ जन्मिसक्नुभयो, तपाईँ र म त जन्मिया थिएनौँ होइन, त्यति बेलै बनिसकेका रहेछ।
जन्मेका थिएनौँ। हजुर,
त्यसपछिको सक्रिय निकाय हाम्रो अख्तियार छ,
अख्तियार पनि 40 वर्षभन्दा अगाडि बनिसक्यो हो।
बनिसकेको छ, हाम्रो अदालतको कुरै नगरौँ होइन, सतर्कता केन्द्र, अहिलेको सम्पत्ति शुद्धिकरण, यी कुराहरूले पनि नियन्त्रण गर्न सक्दैन।
हजुर, यसलाई यस्तो भयो, के भयो भने ती संस्थाहरूलाई त वेपनाइज गरियो, अझ असल मान्छेहरूलाई पनि कहिलेकाहीँ ठेगान लाउनलाई प्रयोग गरियो। पुलिस प्रशासन भनिन्छ नि, त्यसलाई त चाहिँ खराबलाई दण्ड दिनको लागि प्रयोग हुनुपर्ने, असललाई प्रोत्साहन रिवार्ड गर्नको लागि प्रयोग हुनुपर्ने संस्थाहरू हुन् नि। तर यहाँ चाहिँ के भयो भने त्यो जुन शक्तिले, जुन वर्गले प्रणाली कब्जा गर्यो, त्यसले ती संस्थाहरूलाई त वेपनाइज गर्यो नि त। अख्तियार जस्तो संस्थालाई वेपनाइज गरेर के गर्यो, कतिपय ठाउँमा ठुल्ठुला भ्रष्टाचारीहरूलाई जोगाउने अनि चाहिँ देखाउनको लागि सानसाना भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गरे जस्तो गर्ने र चाहिँ जो त्यो चाहिँ भ्रष्टाचारको साँच्चीकै विरोध गरिरहेछन् तिनीहरूलाई सिद्धाउनको लागि वेपनाइज गरियो नि त। त्यसलाई चाहिँ दण्ड दिनको लागि झुटा मुद्दा लगाउने काम पनि त गरियो नि। पुलिसलाई त्यसै गरेर प्रयोग गर्ने, अख्तियारलाई त्यसै गरेर प्रयोग गर्ने, हुँदाहुँदा अदालतलाई त्यसै गरेर प्रयोग गर्ने स्थिति छ अहिले। त्यसकारणले अहिले यो समाजमा के भइरहेछ भने असल मान्छे दण्डित हुने काम र खराब मान्छे पुरस्कृत हुने काम भइरहेछ यहाँ। हो, यसलाई हामीले रिभर्स गर्नुपर्छ। यसलाई सिस्टमलाई हामीले चल्न दिनु पर्यो नि त। असललाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, खराबलाई दण्डित गर्नु पर्यो नि हामीले त।
यो त्यसो भए त हामीले यो विधिको शासन भन्यो भने, विधिको शासन भनेको त कानुनद्वारा शासित भनेको हो नि त होइन, अहिले त्यस्तो छैन।
हजुर हो, व्यक्तिको शासन छ अहिले, विधिको रुल बाई ल छ। कानुनको आवरणमा व्यक्तिले शासन गरेको छ, व्यक्तिगत स्वार्थ बमोजिम शासन गरेको छ। ती व्यक्ति भनेको त्यो स्वार्थ समूह को हो?
एउटै उदाहरण दिनुहोस् त।
अहिले हेर्नुहोस् न, अब यी नेताहरूको अभिव्यक्तिबाटै हेर्नुहोस् न, अथवा चाहिँ न्यायालयबाट अहिले न्याय के भइरहेछ। गोविन्द केसी जस्ता मान्छेहरूलाई अवहेलनाको मुद्दा लगाएर वेपनाइज गरियो नि त। एउटा लेख्ने पत्रकारहरूलाई चाहिँ त्यो मानहानिको चाहिँ जुन अस्त्र देखाएर ठेगान लाउने, मुख बन्द गर्ने काम गरियो नि। लोकमानले हिजो के गर्नुभयो? त्यो वेपनाइज गरे होइन आफ्नो संस्थालाई, नागरिक समाजका मान्छेलाई समेत उहाँले थ्रेट गर्न थाल्नुभयो। कतिपय राम्रो चाहिँ राजनीति गर्ने भित्र पनि केही राम्रा मान्छेहरू थिए, उनीहरूलाई चाहिँ धम्की दिने कामहरू गर्नुभयो। प्रशासकहरूलाई त्यसै गरेर झुटा मुद्दा लगाउनु भयो, जसले उहाँको चाहिँ सिन्डिकेटलाई सहयोग गरेन तिनीहरू विरुद्ध उहाँले प्रयोग गर्नुभयो नि त। थुप्रै आयोजनाहरू रोक्नुभयो उहाँले, उहाँकोमा फाइल खिचेर रोक्ने कामहरू गर्नुभयो। विकास निर्माणका राम्रै पनि त भइरहेको थियो होला नि, उहाँसँग स्वार्थ नमिलेको कुरा त उहाँले रोकिदिनु भयो, फाइल तानेर रोकिदिनु भयो, यो नगर भनेर उहाँले आदेश दिनुभयो, भनेपछि वेपनाइज गर्नुभयो त्यसलाई।
भनेको यो चाहिँ यो विधिको शासनमा परेन। यो तपाईँले उपन्यास भनेको चाहिँ हाम्रो टिपिकल भाषामा भन्छ नि, घरमा कुकुर पाल्ने भन्छ नि होइन, कोही चोर आयो अथवा डाका आयो भनेदेखि त्यसलाई लगाउनको लागि पाले हो नि है।
हजुर हजुर हो,
राज्यका यी निकायहरू त फेरि त्यस्तो गर्नको लागि बनाइएको होइन नि।
असल मान्छेहरूलाई सिद्धाउनको लागि चाहिँ प्रयोग गरियो यहाँ त झन्। यो देखियो नि, यो नेपालमा चाहिँ यो भ्रष्टाचार नियन्त्रण संयन्त्रहरूको यसरी प्रयोग भइरहेछ। सुरुमा पञ्चायतले लोकतन्त्रवादीहरूलाई पनि सिद्धाउनलाई पनि प्रयोग गरेका थियो कतिपय अवस्थामा पुलिस प्रशासन अख्तियार जस्ता निकायहरू पनि होइन गरेका थियो। अब अहिले चाहिँ को छ भने सत्तामा अहिले त यी केही सीमित नेताहरूको त छ नि, अहिले उहाँहरूले यसलाई वेपनाइज गरिरहनु भएको छ। भोलि हेर्दै जानु होला, हामीहरू जस्ता मान्छेहरूलाई नागरिक समाजमा आज जो बोलिरहेको छौँ हामीहरूमाथि पनि प्रहार हुन सक्छ, यसबाट झुटा मुद्दाहरू हामीलाई पनि लगाउन सक्छ।
हामी कुराकानी गर्दैछौँ यो भ्रष्टाचार कुन तहसम्म हामी कहाँ गाँजिएको छ र कुन तहलाई यसले सबैभन्दा बढी जेलेको छ भन्ने बारेमा हामी कुराकानी गरिरहेका छौँ। र यो कुराकानीमा चाहिँ हामीले दुईजना हाम्रा अतिथिहरूसँग चाहिँ उहाँहरूको राय लिइराखेका छौँ र उहाँहरूको अनुभव पनि हामी लिइराखेका छौँ। र सँगै हामीसँग मैले सुरुमै पनि भनेको थिएँ, हामीसँग अन्य अतिथिहरू पनि हुनुहुन्छ, उहाँहरूका केही जिज्ञासाहरू र उहाँहरूका सायद केही अनुभव पनि हुनसक्छ। उमेर कम हुँदैमा अनुभव कम हुने पक्का पनि होइन। उहाँहरूको सुझाव या प्रश्न पनि हामी लिनेछौँ। तपाईँहरूको हाम्रो अतिथिहरूसँग कुनै प्रश्न छ?
यो भ्रष्टाचारमा एउटा त जस्तो अधिवक्ता सरले भन्नुभयो जुन हाम्रो सिस्टमले गर्दा यो राज्यको उठेर राज्यको सिस्टम कस्तो अलिकति हामीले हाम्रो देशले पालेको कर्मचारी र देशको कर्मचारी नै कर्मचारीलाई नै पुग्ने गरेर देशले नपालेर त कतै भ्रष्टाचार बढेको त होइन। र अर्को क्वेसन चाहिँ कम पैसा, जस्तो कुनै पनि हामीले योभन्दा पहिला हाम्रो खेलाडीहरूको पनि एकचोटि ठुलो भ्रष्टाचारमा मुसिएको थियो नि त।
भनेको कम पैसा भएको सुविधा
त्यतिखेर जस्तो कतिपय कुराहरूमा चाहिँ के आएको थियो भने खेलाडीलाई पाल्न नसकेको अवस्थामा खेलाडीले बाध्यतावश भ्रष्टाचार गरेको हो भन्ने कुराहरू पनि निक्लेको थियो।
बुझियो तपाईँको प्रश्न, ठिक छ।
र अर्को चाहिँ कस्तो भने वकालत गर्ने बेलामा उहाँले भन्नुभयो नि, जस्तो वकालत गर्ने बेलामा हरेक हाम्रै वकिलहरूदेखि लिएर राम्रा मान्छेहरूले पनि नराम्रा मान्छेहरूबाट पैसा लिएर वकालत पनि नराम्रो मान्छेको सपोर्टमा गरेर त भ्रष्टाचार अझै मौलाएको त होइन।
एउटा कम सुविधा भएको हुनाले अभावले गर्दाखेरि भ्रष्टाचार मौलाउँछ कि भन्ने उहाँको एउटा नीतिगत प्रश्न। अर्को स्पेसिफिक छ कि यो फलानु व्यक्ति चाहिँ भ्रष्टाचारी हो अथवा चाहिँ यो मुछेको छ भनेर नाम किटेको छ, त्यही मुद्दा हाम्रो चाहिँ वकिल साहबहरूले लिइदिनु भएको छ, यो ठिक भयो र भन्ने उहाँको प्रश्न।
अब पहिलो प्रश्न चाहिँ एउटा मानव भएर सोच्नुपर्ने प्रश्न छ। न्यूनतम आवश्यकता, जसले फुल टाइम कहीँ काम गर्छ भनेदेखि त्यो काम गरे बापत ऊ र आफ्नो परिवार पाल्न चाहिँ पाउनुपर्छ भन्ने हो। यदि त्यो छैन र त्यसबाट चाहिँ उसले दायाँ बायाँ हेर्नुपर्ने अवस्था आयो भनेदेखि कतिपय मानवीय अवस्थाहरू होला, तर त्यो कानुनले त्यसलाई छुट दिँदैन। किन कर्मचारी भएर आइसकेपछि उसले कानुनले जे भनेको छ त्यो भित्र रहनुपर्छ। उसँग त्यस्ता समस्याहरू छन् भने पनि उसले सरकारलाई भन्ने हो, उसले संसदलाई भन्ने हो, सरकार र संसदले त्यो कुराहरू जायज कुराहरू सुन्ने हो र कानुन बनाएर उनीहरूको तलब वृद्धि गर्ने हो र आफ्ना आवश्यकताहरूलाई सीमित गर्दै जाने हो। हेर्नुहोस्, पहिलो कुरा भनेको त आफ्नो लोभको भाँडो हुन त अब आफ्नो आधारभूत आवश्यकता चाहिँ लाई लोभ पनि भन्न मिल्दैन, त्यो चाहिँ मानवीय आवश्यकता नै हो। तर त्योभन्दा बढी चाहिँ कसैले खोज्यो भने त्यो लोभ हो। लोभ चाहिँ जाग्नु हुँदैन कर्मचारीमा, तर चाहिँ आधारभूत आवश्यकता परिपूर्ति हुने कुराहरू सुनिश्चित गर्नुपर्छ। तर त्यो छैन भन्दैमा फेरि करप्सन गर्ने सुविधा छैन। दोस्रो प्रश्न चाहिँ व्यावसायिक हिसाबले वकिलहरूले चाहिँ गरेको कुराको सम्बन्धमा छ। अब जब चाहिँ अब हामी, म वकिल मात्रै हो र म नागरिक पनि त हो नि। वकिल मात्रै भएर बोल्दाखेरि एउटा सुविधा होला, तर म नागरिक पनि त हो नि। एउटा ठुलो अभियानबाट कुनै चाहिँ भ्रष्टाचारीलाई मुद्दा चल्दैछ, ठुलो नागरिक अभियानको कारणले, दबावको कारणले मुद्दा चल्यो। अब जब चाहिँ मुद्दा चलिसकेपछि अझै पनि त्यो आरोपित व्यक्तिले राज्यलाई च्यालेन्ज गर्न सक्ने क्षमता छ भनेदेखि, मतलब उसले राज्यलाई च्यालेन्ज गर्ने, सिस्टमलाई क्याप्चर गर्ने तर्फै उद्धत छ भनेदेखि त्यतिखेर चाहिँ त्यो चाहिँ क्लाइन्टको पछि लाग्नुहुन्न वकिल, मेरो हिसाबले है, मेरो आफ्नो मापदण्ड। तर कोही कानुनको दायरामा आइसक्यो, कानुनको अगाडि सरेन्डर गरिसक्यो, ऊ कमजोर भइसक्यो, उसको विरुद्ध राज्य नै लडिसकेको छ भनेदेखि त्यतिखेर उसले कानुनी सहायता पाउनु त्यो ठिकै हो। त्यस कारणले मेरो कुरा के हो भने राज्यलाई फेल गर्ने, सिस्टमलाई फेल गर्ने गरी वकिलहरू चाहिँ त्यो हदसम्म चाहिँ सहयोग गर्ने, त्यो हदसम्म कन्सपिरेसीमा सहभागी हुने काम चाहिँ गर्नुहुन्न।
अर्को कोही तपाईँ आफ्नो नाम भनिदिनुहोस् होला अनि प्रश्न राख्नु होला।
मेरो नाम जेम्स राई, म हार्वर्ड क्याम्पस। मेरो प्रश्न प्रताप सरलाई, जस्तो डेमोक्रेसीको लिकेज पोइन्ट्सको कारणले गर्दाखेरि राजनैतिक दलहरूले, राजनैतिक नेताहरूले त्यहाँ खेलेर भ्रष्टाचार हुन्छ भन्ने कुरा छ। यसमा जस्तो के के छ त लिकेज पोइन्ट्सहरू त्यो भनिदिनुहुन्छ कि? र उहाँ सरलाई, अधिवक्ता सरलाई, जस्तो तपाईँले भन्नुभयो यो राष्ट्र एउटा घनचक्करमा, एउटा लफडाबाजीमा फसिसकेको छ, अब यसबाट चाहिँ उन्मुक्ति पाउन के गर्नुपर्छ, कसको भूमिका के रहने भन्ने कुरा चाहिँ मैले आन्सरको अपेक्षा गरेको छु।
लोकतन्त्र भनेको कस्तो पद्धति हो? लोकतन्त्र भनेको जवाबदेहिताको पद्धति हो, पारदर्शिताको पद्धति हो, सुशासनको पद्धति हो। त्यसैले हामीले भ्रष्टाचार किन हुन्छ भनेर हामीले सोच्ने हो भने दुई तिनवटा कुराहरू। भ्रष्टाचार किन हुन्छ भने जहाँ अधिकार हुन्छ उत्तरदायित्व हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। जहाँ निर्णय हुन्छ पारदर्शिता हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। जहाँ डिस्क्रिप्सन हुन्छ, स्वविवेक प्रयोग हुन्छ र जहाँ चाहिँ त्यसको जवाफदेहिता हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। र जहाँ स्वायत्तता हुन्छ तर स्वायत्ततालाई नियन्त्रण गर्ने प्रणाली हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। र जहाँ स्वार्थको द्वन्द्व हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ। अहिले नेपालको समग्र शासकीय पद्धतिमा कस्तो भनेपछि यही कुरो सबभन्दा महत्त्वपूर्ण छ। हामीले हेऱ्यौँ नि अहिले जस्तो निर्णय गर्दाखेरि पारदर्शिता देखाउनु पर्दैन, त्यसलाई हामी के भन्छौँ भने ब्ल्याक बक्स सिन्ड्रोम भन्छौँ हामी। त्यो निर्णय कसरी भयो भनेर कुनै किसिमको जानकारी जनतालाई दिइरहनु पर्दैन, निर्णय हुन्छ त्यो। त्यसैले गर्दा यो भने के भने सुशासनको दृष्टिकोणले यसलाई गम्भीर नकारात्मक पक्षमा लिइन्छ। र अर्को कुरा के भने राजनीतिले भनौँ न, अहिले मैले भने यो नीतिगत भ्रष्टाचार पनि हो। नीतिगत भ्रष्टाचारलाई नैतिकताले नियन्त्रण गर्ने हो। नैतिकता कहाँबाट आउँछ भने जहाँ नागरिक सक्षम हुन्छ त्यहाँ नैतिकता आउँछ। त्यसैले गर्दाखेरि हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा नै नागरिकता, नागरिकको क्षमता नै हो, सशक्तिकरण नै हो। त्यसैले हाम्रो राजनीतिको जुन बसेको एउटा प्लेटफर्म छ नि, त्यो प्लेटफर्म नै गलत छ। र हाम्रो संविधानले धेरै कुराहरू हेऱ्यो, संविधानले पाँचवटा महत्त्वपूर्ण कुरो भनेको छ अहिले संविधानले। एउटा सङ्घीय शासन पद्धति आयो जहाँ चाहिँ अधिकार चाहिँ तलसम्म जान्छ भनेको छ। त्यसले गर्दाखेरि पनि शासनको शुद्धता त्यहाँ कायम गर्न सकिन्छ। दोस्रो सामाजिक र आर्थिक रूपान्तरणको कुरो भनेको छ। तेस्रो कुरो भनेको मानव अधिकारको कुराहरू छ। चौथो सुशासन र पाँचौँ सामाजिक न्याय र समावेशीकरण। हो संविधानले भनेकै यही हो।
सरले भन्दा भन्दा मैले एउटा कुरा सम्झेर यसमै जोड्न खोजेको, यो स्थानीय तहसम्म अधिकार गयो नि होइन, स्थानीय तहको निर्वाचन त वैशाखदेखि भयो, हाम्रो असोजमा गएर पूर्णता पाए त्यसले।
पूर्णता भयो
त मैले सुने कि तिनीहरूलाई अहिलेसम्म तलब सुविधा भत्ता केही पनि दिएको छैन भनेर।
हो यो
यो बेलासम्म उनीहरू चल्छन् कसरी?
हो। अब यो अहिले त्यसैले यो हिसाबले शासकीय सङ्क्रमण भन्छौँ हामी यसलाई।
यसले भ्रष्टाचारलाई सहयोग पुऱ्याउँछ कि?
भने के भने अहिलेको संविधानले हामी अनुसूची 5 देखि 9 सम्म हेर्ने हो भने स्थानीय तहलाई पनि कानुन बनाउने अधिकार, नीति बनाउने अधिकार र कार्यान्वयनको संयन्त्र बनाउने अधिकार छ र आफ्नै बजेट प्रणाली पनि बनाउने। तर त्यसको लागि के चाहिन्छ भने सङ्घको पार्लियामेन्टले एउटा राष्ट्रिय लेभलको एउटा कानुन बनाइदिनुपर्छ, जसलाई चाहिँ हामी फ्रेमवर्क ल भन्छौँ। त्यो ल अहिलेसम्म बनिसकेको छैन। हुन त स्थानीय सरकार सञ्चालन ऐन बन्यो, त्यो बने पनि स्थानीय प्रदेश र स्थानीय तहले त्यसले एक्सर्साइज गरिसकेका छैनन्।
त्यही त अब ऊ नौ नौ महिनादेखि ती जनप्रतिनिधि कोही गाउँपालिकाको अध्यक्ष भयो होला नि, कोही मेयर भयो होला नि, त्यो आफ्नो आफ्नो पद उनीहरूले सम्हालिसके, तिनलाई न तलब छ, न सुविधा छ, न भत्ता छ भने उनीहरू चल्छन् कसरी? यहाँनिर अनुचित लेनदेनका कुराहरू आउँछन् होला कि आउँदैनन् होला?
एकदम, किनभने जहाँ अस्पष्टता हुन्छ त्यहाँ अनैतिकता पनि सुरु जन्मिन्छ। र अहिले के देखिया छ भने स्पष्टता छैन। स्पष्टता नहुनु कारण अहिले भने जस्तो मुलुक त नीतिले चल्छ, नीति छैन।
नीतिले चल्छ,
मुलुक कानुनले चल्छ, लोकल लेभलमा कानुन छैन। र मुलुक कर्मचारी प्रशासनले चल्छ। अहिले कर्मचारी अब आइरहेछ, मिडियाबाट धेरै कुरोहरू आइरहेछ, कर्मचारी खटाइएको छ, हाजिरो भएको छैन।
आइरहेछ,
अब मन्त्रीज्यूहरू होटलमा बस्नु भएको छ, प्रदेशका मन्त्रीज्यूहरू छैन, मन्त्रालयहरूको पूर्वाधार छैन, साधन स्रोत छैन, कर्मचारी छैन, काम गर्ने वातावरण छैन र नागरिकको नियन्त्रण गर्ने प्रणाली पनि छैन त्यहाँ। त्यसले गर्दा यो चार पाँचवटा कुराहरू जब हुँदैन शासन चल्दैन।
शासन चल्दैन। सरलाई आएको थियो प्रश्न कि?
एकदमै ठोस प्रश्न गर्नुभयो र अब हामी नेपालीले सोच्नुपर्ने विषय त्यही नै हो। किन भन्दा भ्रष्टाचार छ, समस्या छ भन्ने कुरा सबैलाई थाहा भइसक्यो, यसको मात्रै विश्लेषण गरेर केही पनि फाइदा छैन। अब यो दुष्चक्रबाट बाहिर कसरी निस्किने, यो भिसियस साइकल कसरी हामीले ब्रेक गर्ने भन्ने नै हो। त्यसको लागि त पात्रकै कुरा आयो नि त, होइन? जब सिस्टम राम्रो छ, सिस्टम चाहिँ भ्रष्टहरूले कब्जा गरेका छन् भनेदेखि अब हामीले पात्रलाई आइडेन्टिफाई गर्नु पर्यो, को असल हो को खराब हो। असललाई हामीले संरक्षण गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, अझ बलियो गराउनु पर्यो, इम्पावर गर्नु पर्यो। खराबलाई हामीले प्रहार गर्नु पर्यो, खराबलाई उसको आइडेन्टिफाई नै गर्नु पर्यो। अब चाहिँ यो पार्टी खराब, यो सिस्टम खराब, यो भन्ने कुरा होइन। अब सिङ्गो पार्टी कुनै पनि खराब छैन अहिले। त्यहाँभित्रका निश्चित व्यक्तिहरू, पात्रहरू नै खराब छन्। कुनै चाहिँ एउटा निकायको सबै खराब छैन। लोकमान नै हुँदाखेरि पनि अख्तियार सबै खराब थिएन त्यहाँभित्र असल मान्छेहरू पनि थिए होइन, अहिले पनि छन् कतिपय मान्छेहरू। त्यसकारणले अब को खराब र को असल हो भन्ने कुरा एभिडेन्स बेसमा हामीले यत्तिकै आरोप लगाएर पनि हुँदैन। यत्तिकै आरोप लगाउन पाउने भनेदेखि त असल मान्छेलाई खराब भनेर मिडियाबाजी गर्दै पनि भयो नि त। त्यस कारणले वस्तुनिष्ठ भएर सत्य तथ्यमा आधारित भएर खराब र असल को हो भन्ने कुरा छुट्याउनुपर्छ। त्यसको लागि अब खराबसँग लड्नको लागि त्यति सजिलो छैन। यसको लागि हामीहरूसँग एउटा आँट चाहिन्छ। अलिअलि जोखिम मोल्न पनि पर्छ, हामीले जोखिम नमोलिकन हुँदै हुँदैन, किन भन्दा जो खराब छन् उनीहरू अहिले एकदमै शक्तिशाली छन् र हामीले कम्तीमा पनि भन्न सक्नु पर्यो नि। अहिलेकै परिघटनालाई हेर्ने हो भनेदेखि कुन चाहिँ नेताले कालो धनलाई सेतो धन बनाउने भनेर केही दिन अगाडि भाषण गर्नुभयो, अनि त्यसको लगत्तै चाहिँ सर्वोच्च अदालतबाट त्यही कालो धनवाला, अरबौंको कालो धनवालाहरूको जसको पैसा रोकिरहेको थियो उहाँको चाहिँ पैसा खुल्ला भयो, राष्ट्र ब्याङ्कको विरुद्ध आदेश जारी भयो। अनि लगत्तै पछि 3 जना मन्त्री परिषदबाट सिफारिस गर्नेमा कसको मान्छे पर्यो, कसका मान्छे परे त्यहाँ? सबै होइन, केही मान्छे, एकाध मान्छे कसका मान्छे परे? तिनै कालो धनवालाका मान्छे परे। हेरौँ अब यो कुरा, अब चाहिँ को ठिक को बेठिक भन्नु पर्यो नि, नाम लिएर भन्न सक्नु पर्यो नि। अब केपी ओली बेठिक भन्नु पर्यो यो मामिलामा। अब त्यो आँट हिम्मत चाहियो नि त, नागरिकले त्यति पनि भन्न पाउँदैन र। केपी ओली आएर मेरो मुख थुन्न मिल्छ र, म नागरिक होइन र भन्नु पर्यो, किन भन्दा मसँग एभिडेन्स छ। केपी ओलीले अहिले कालो धनलाई सेतो बनाउने, कालो धनवालाले सत्ता कब्जा गर्ने परिस्थिति निर्माण गरिरहनु भएको छ कि भन्न सक्नु पर्यो। अब यो देशमा मैले करप्सन र डेभलपमेन्ट सँगसँगै लिएर जान्छु भन्न सक्नु पर्यो, उहाँले त्यो पुष्टि गर्नु पर्यो। उहाँको डक्ट्रिन त्यही हो भनेदेखि त्यो डक्ट्रिनलाई उहाँले पुष्टि गर्नु पर्यो, ल ठिक छ। तर होइन भनेदेखि हामीले बुझेको के हो भने करप्सन र डेभलपमेन्ट सँगसँगै जान सक्दैन। अहिले चाहिँ अहिलेको सरकारले, केपी ओलीको नेतृत्वमा हुँदै गरेको सरकारले करप्सन र डेभलपमेन्टलाई सँगसँगै लिएर जान्छु भन्ने खालको यहाँ अहिले उद्घोष गरिरहेछ। यो बुझ्नु पर्यो हामीले।
यहाँनिर चाहिँ यो तपाईँले जुन भन्नुभयो नि, यो केपी ओली अथवा शेरबहादुर देउवा अथवा प्रचण्ड अथवा उपेन्द्र यादव अथवा जो कोही, उनीहरूले जे गर्दछन् त्यो कुरालाई सतत उनीहरूको भातृ सङ्गठनहरूले पनि मानिदिनुपर्छ।
अबको त सङ्घर्ष हुनुपर्छ भनेदेखि पार्टीभित्र हुनुपर्छ। पार्टीभित्र असल र खराब दुई थरी नै मान्छे छन् भनेदेखि तिनीहरूले खराबको किन डिफेन्ड गरेर हिँड्ने पार्टीको नाममा? खराब मान्छेको विरोध गर्दाखेरि, खराब नेताको विरोध गर्दाखेरि पार्टी चाहिँ विद्रोह हुने, फुट्ने भन्ने कुरा हुन्छ र खराबलाई त त्यहाँबाट निकालेर असलले नै पार्टी कब्जा गर्ने हो नि, असल नै मूलधारमा आउने हो नि।
तपाईँले हेर्दाखेरि चाहिँ
हजुर,
पार्टीहरूका मूल पार्टीहरूका युवा नेतृत्व जो भन्छन्, हामी युवा, हामीले नेतृत्व पाउनुपर्छ, अब हाम्रै हातमा छ पार्टी आदि इत्यादि भन्छन् नि, उनीहरू आफ्नो नेतृत्वले गरेको गलत कामको कति प्रतिवाद या त्यसको चाहिँ संरक्षण गर्छन्।
अब चाहिँ उकुस मुकुस भइसकेको छ। उहाँहरूले पार्टीभित्र विद्रोह नगरेसम्म हुनेवाला छैन, नत्र उहाँहरूलाई किनारामा पठाइहाल्छन् नि, उहाँहरूलाई पार्टीबाट बाहिर निकाल्छन् नि। देखिरहेछौँ नि कति मान्छेहरूलाई कत्रो त्याग योगदान छ, कति असल मान्छेहरू छन्, एउटा पार्टीमा टिकट पाएनन्। टिकट कसले पाए त अहिले? टिकट पाउनेहरू देखाउँ न, स्थानीयदेखि प्रादेशिकदेखि लिएर केन्द्रसम्मको हेरौँ न, टिकट पाउने मनोनित हुने मान्छेहरूमा कस्ता मान्छेहरू बढी प्रवेश गरे, कस्ता मान्छेहरूले बढी अहिले पार्टीबाट संरक्षण पाइरहेछन्। अहिले त यो लुटतन्त्र हो, यो क्लिप्टोक्रेसी हो नि अहिलेको, यो त पुरै माफिया तन्त्रमा उन्मुख छ नि अहिले। यदि हामी यो सचेत वर्ग पनि अझै पनि एउटा चाहिँ पिसफुल्ली रिभोल्ट नगर्ने हो भनेदेखि त कब्जा गरे गरे हुन्छ। त्यस कारणले यो भिसियस साइकल तोड्नको लागि अलि पिसफुल रिभोल्टको लागि तयार हुनुपर्छ। पिसफुल भनेको हिंसा रहित है, हिंसा त उहाँहरूले हिंसा गरेर आउनु भएको, उहाँहरूले सत्ता कब्जा गरेको चाहिँ हिंसा र भ्रष्टाचारको बलमा हो। तर हामीले सदाचार र अहिंसाको बलमा चाहिँ यो भिसियस साइकल तोड्नुपर्छ, च्यालेन्ज गर्नुपर्छ हामीले।
त्यस भएदेखि हामी त्यस्तो एकदम तन्नम अवस्थामा पुग्यौँ कि एउटा भनाइ छ नि होइन कि गरिबलाई ऋण लाग्यो भने चाहिँ त्यसले देह त्याग गर्छ अरे, आत्महत्या गर्छ अरे, धनीलाई ऋण लाग्यो भने चाहिँ विदेश जान्छ अरे। हामी त्यस्तो एकदम सङ्गीन, एकदम एकदम दुरूह अवस्थामा पुग्यौँ अब त्यसो भए।
अहिले त त्यही त छ नि, अहिले सबैले भनिरहेको, आम जनताले फिल गरिरहेको, जहाँसुकै तपाईँ एकदम स्थानीय तहको एउटा युनिट उपभोक्ता समितिदेखि लिएर हेर्नुहोस् र सिंहदरबारसम्म हेर्नुहोस्, एउटै छ, ठ्याक्कै एउटै, त्यसको चाहिँ क्यारेक्टरिस्टिक्स फिचर्सहरू एउटै छ। स्थानीय तहमा एउटा उपभोक्ता मानिलिउँ, म अहिले गाउँ गएर आएको, एउटा चाहिँ सानसानो बाटो बनाएर रहेछ छोटो दूरीको, 27 लाख त्यसको लागि बजेट छुट्याइया रहेछ। बजेट चाहिँ यो त मैले गर्दाखेरि पारेको भनेर भन्यो कुनै नेताले। अब भोलि ठेकदार उसैले खोज्छ, त्यसपछि त्यहाँ लगाउने बुलडोजरहरू डोजरहरू उसले खोज्छ।
खोज्छ।
अनि त्यसपछि के गर्छ भने त्यहाँ जम्मा खर्च गर्छ उसले 3 लाख, बाँकी चाहिँ 24 लाख चाहिँ बाँडेर खान्छन् त्यहाँनिर। अनि यही हो त अहिले हामीले गर्न खोज्या विकास र विकास, यसै गरी विकास गर्न खोज्या हामीले। अब यो तोड्ने कि नतोड्ने, यो त कसको संरक्षणमा भयो भने त्यहाँको चाहिँ नेताको संरक्षणमा भयो। उनीहरूले प्रणाली कब्जा गरेको छ, त्यहाँको बजार र प्रणाली कब्जा गरेको छ, बजार प्रणाली र राज्य प्रणाली दुइटै कब्जा गरेको छ।
अब यसलाई तोड्ने कसले?
तोड्ने भनेको नागरिकले नै हो। त्यो जसले गरेको छ त्यसको एभिडेन्स लिएर यो सिस्टममा टेस्ट गर्नु पर्यो। हामीसँग सिस्टम छ नि, प्रणाली बनाइदिएको छ नि एन्टी करप्सनको चाहिँ प्रणाली।
भनेको नागरिकले चाहिँ नि खराब हो नि खराब भन्न सक्नु पर्यो औँला देखाएर, असल हो भने त्यसलाई संरक्षण गर्न सक्नु।
हजुर, मैले एक सेन्टेन्समा यसलाई भन्छु, के हो भने मेरो अगाडि कुनै गलत क्रियाकलाप भइरहेछ भनेदेखि र त्यसको चस्मदित गवाह म छु, मैले मेरो अगाडि मसँग त्यसको एभिडेन्स छ भनेदेखि म चुप लागेर बस्न पाउन्न। यो नागरिकलाई यो छुट छैन है, यो चाहिँ नागरिक नै होइन। यदि चाहिँ कुनै त्यस्तो गलत क्रियाकलापहरू भइरहेको, गैर कानुनी काम भइरहेको आफ्नो आँखाले देखेर पनि ऊ चाहिँ खालि एउटा फेसबुकमा र एउटा ट्विटरमा लेखेर मात्रै बस्छ भनेदेखि त्यो नागरिकको कर्तव्य त्यतिमा सीमित छैन। ऊ चाहिँ त्यो एभिडेन्स पाइसकेपछि कम्प्लेन उजुरी हाल्नु पर्यो, एभिडेन्स दिनु पर्यो, अनि जसले त्यो छानबिन गर्ने निकाय त्यसलाई चाहिँ हामीले इम्पावर गर्नु पर्यो, त्यसलाई चाहिँ एकदम हामीले जनदबाब दिनु पर्यो, ताकि त्यो सिस्टमले भोलि चाहिँ को चाहिँ ठिक बेठिक भन्ने कुरा उसले प्रमाणित गर्ने कुराहरू उसले गर्छ नि।
ठिक छ, ठिक छ।
त्यसपछि।
यहाँहरूको कुरा सुने। एकजना तपाईँको प्रश्न राख्नुहोस्, कसलाई राख्नुहुन्छ?
नमस्ते, म नवराज कार्की, कोटेश्वर क्याम्पसदेखि हो। मेरो प्रश्न चाहिँ ओम प्रकाश सरी हाम्रो प्रशासकको सरलाई छ। जब यो विधिमाथि व्यक्तिहरू हाबी हुन्छन् अनि यो पद्धतिमाथि चाहिँ प्रवृत्तिको हाबी हुन्छ अनि मुलुकले भ्रष्टाचार हुन्छ भने जस्तो मैले यहाँबाट सारमा पाएँ। तपाईँ त एउटा लामो समयदेखि प्रशासनमा रहेर यो मुलुकमा सेवा गरिरहनु भएको छ। मलाई पाँचवटा बुँदागत रूपमा भनिदिनुहोस्, यसले हामीले कस्तो खालको नीतिगत नियमहरू बनाउँदाखेरि चाहिँ भ्रष्टाचार हामीले निर्मूल बनाउनु गर्न सकिन्छ?
एकदम एकदम सही भन्नुभयो, धन्यवाद भाइलाई।
हस्, धन्यवाद।
अघि मैले केही कुराहरू अघि मैले भनेको थिएँ, जस्तो भ्रष्टाचार कहाँ हुन्छ भने नि, जस्तो हामीले कानुन बनाउँदाखेरि पहिलेका कानुनहरू हेर्ने हो भने स्वविवेकीय प्रावधानहरू बढी भएको पाउँछ र त्यो चाहिँ लोकतन्त्रको लागि राम्रो होइन। त्यसैले अब हामीले कानुनहरू बनाउँदाखेरि स्वविवेकीय प्रावधानहरू हटाउनुपर्छ र त्यो जहाँ स्वविवेकीय प्रावधान हट्छ त्यसपछि जवाबदेहिता सिर्जना हुन्छ, कानुनी र नैतिक जवाबदेहिता हुन्छ। त्यसैले अबको कानुन निर्माण गर्दाखेरि स्वविवेकीय प्रावधान हटाउनुपर्छ र यदि त्यस्ता प्रावधान राख्ने हो भने त्योसँग जवाबदेहिता पनि सँगै त्यो प्रावधान राख्नुपर्छ पहिलो। त्यसैले हाम्रो कानुन बनाउने प्रक्रियामा नै, पद्धतिमा नै सुधार गर्नुपर्छ पहिलो कुरा। र अर्को कुरा के भने जस्तो नेतृत्व गर्ने त राजनीतिक दल, म राजनीतिक दलभित्र नछिरौँ भनेको थिएँ, तर राजनीतिक दल ओम प्रकाश सरले पनि धेरै कुराहरू आइसक्नुभयो। अहिले के भने राजनीतिक दल विशेष भन्दा पनि यसलाई चाहिँ म के भन्छु भने भ्रष्टाचारको हिसाबले यसलाई सङ्गठित अराजकता भन्छ। यसलाई अहिलेको जुन छ नि सङ्गठित अराजकता भने के भने नीति कानुनलाई दलहरू अथवा त्यस्तै वर्ग भनौँ न जुन जसले कानुन मान्दैनन् त्यस्ता वर्गहरूको दबाबले आफ्नो खुसी व्याख्या गर्ने र त्यसलाई शासनमा लाद्ने त्यो खालको प्रवृत्ति अहिले डेभलप भइरहेछ, विकास भइरहेछ। शहीद घोषणाको केस हेर्नुहोस् देखि लिएर मुद्दा फिर्ता लिने विषयहरूदेखि धेरै कुराहरू हामीले हेर्ने पनि थियो। त्यो भएको कारण के छ, हामीले संविधान र कानुनमा स्वविवेकीय जस्तो भनौँ न हाम्रो धेरै सिफारिसहरू हेर्ने हो भने त्यहाँ कारण पनि खोल्नु पर्दैन, क्राइटेरिया पनि छैन, तर के भने सिफारिस गर्न चाहिँ अधिकार छ र त्यो अधिकार पालना गर्नुपर्छ भन्ने खालको कुराहरू, त्यस्ता कुराहरू कहाँ भने हाम्रो नीति र कानुन निर्माण पद्धतिले ल्याएको हो पहिलो कुरा।
कानुनमा आउँदाखेरि एउटा कुरा मैले यहाँ थपिहालेँ। जस्तो भर्खरै हाम्रो निर्वाचनहरू सकियो, त्यहाँ चाहिँ नि प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्षतर्फ भाग लिने उम्मेदवारले अधिकतम 25 लाख खर्च गर्न पाउने भने अधिकतम भनेको छ होइन। हरेक उम्मेदवारले के गरे त्यसपछि 19 लाख, 20 लाख, 21 लाख, 22 लाख, बढी खर्च गर्ने 23 लाख खर्च गर्ने रहेछ। यो 23 लाखमा त निर्वाचन भएन संसारले भनिराखेका छन्, स्वयं उम्मेदवारले पनि हामीसँग आएर यही कुरा गर्दाखेरि पनि कहाँ करोडौँ खर्च भएको छ भनिरहेका छन्। भनेको यो कानुनमै पनि यसले त भ्रष्टाचार गर्नको लागि, अनियमितता गर्नको लागि, फर्जी बिल बनाउनको लागि सघाउ पुर्याएन र।
एकदम एकदम सही हो। अब यो भएको कारण के छ भने जस्तो कतिपय मुलुकमा चाहिँ के भने एउटा व्यक्तिले खर्च गर्यो भने त्यसको प्रमाणहरू जेनेरेट हुन्छन्, प्रमाणहरू बन्छन् र त्यसलाई अरू कानुनले समाउँछ।
हाम्रो के भयो भने 25 लाखभित्र खर्च गर्न पाइन्छ भनेपछि 25 लाखभित्रको बिलहरू भएपछि त्यो बिल कहाँबाट आयो, उसले खर्च कहाँ कहाँ गर्यो भन्ने कुराको त्यो भेरिफाई गर्ने र त्यो परीक्षण गर्ने कुनै विधि नै छैन।
खर्च उसले करोडमा गर्छ अनि बिल दिन्छ लाखमा दिन्छ उसले।
गर्छ किनभने त्यसको परीक्षणको विधि। त्यसैले अहिले ओमप्रकाश सरले भन्यो यो चाहिँ नागरिकको सचेतनाको विषय पनि हो र हाम्रो पद्धतिको सक्षमताको विषय पनि हो।
हो।
यो दुइटै कुरो कमजोर भएपछि के हुन्छ भने त्यहाँ म्यानिपुलेसन हुन्छ।
यो फेरि हाम्रो यो महँगो चुनाव प्रणालीले पनि भ्रष्टाचार निम्ताउँछ नि होइन ओमप्रकाश सर, के के हो?
होइन, यो त यस्तो छ, अब यो भ्रष्टाचारीका गुटहरू बिचको चुनाव हुँदाखेरि यही हुने हो होइन। भ्रष्टाचारी र सदाचारी बिचको चुनाव भयो भनेदेखि त्यो हुँदैन। यहाँ त के भयो भने यो चाहिँ पार्टी भनेको पनि अब यो उम्मेदवार भनेको के भयो भने भ्रष्टाचारीका विभिन्न यो चाहिँ जो कालो धनवालाका विभिन्न गुटहरू बिचको चुनाव जस्तो भइरहेछ कि अहिले। त्यस कारणले यसलाई च्यालेन्ज गर्ने भनेको त सदाचारीले हो नि त। सदाचारीहरू जाग्नु पर्यो नि त, उसले चाहिँ अल्टरनेटिभ एउटा चाहिँ दिनु पर्यो नि त, यो यसरी पनि चुनाव लड्न सकिन्छ भनेर।
अहिले
यहीँ पनि परीक्षण भयो नि काठमाडौँमै पनि, नरहरि आचार्यले पर्चा पम्पलेट केही पनि नछापिकन नटाँसिकन पनि चुनाव लड्नु भएको थियो नि कम खर्चमा, कतिपय भएको छ नि त यहीँ पनि। हो, अल्टरनेटिभ त्यसरी दिनु पर्यो कि उसले चाहिँ 1 करोड खर्च गर्यो भने मैले 2 करोड खर्च गरेर चुनाव जित्छु भन्ने परिपाटी भयो। अब त्यो 2 करोड कहाँबाट आयो? त्यो त कालो धनबाट आयो नि त, त्यो त जसको चाहिँ कुनै अदृश्य भयो नि त, त्यो भनेको अदृश्य शक्ति हो, त्यो भनेको अदृश्य चाहिँ स्रोत साधन हो। अनि अदृश्यले चाहिँ यो प्रणालीलाई अनि चाहिँ यसले चाहिँ ओझेलमा पारेपछि के हुन्छ? अब शासन कसले गर्छ?
यानि
त्यही अदृश्य पैसा जसले दियो त्यसैले शासन गर्छ। अहिले चुनावमा जितेर गएकालाई कसले बढी मेनिपुलेट गर्छ भने त्यही अदृश्य रूपमा जसले बढी सहयोग गर्यो त्यसैले बढी प्रयोग गर्छ। आम जनता दुखी गरिब मरेको बारेमा कुनै नेताले बोलेको छ र आज कुनै शब्द एक सुन्नु भएको छ? तराईमा चाहिँ बाढी पहिरो आउँदाखेरि पहाडमा के अरे तराईमा बाढी आउँदा पहाडमा चाहिँ पहिरो आउँदाखेरि त्यहाँ चाहिँ आम मान्छेहरूको चाहिँ विस्थापित हुँदाखेरि मर्दाखेरि कुनै नेताले बोल्नु भएको छ र? तर एउटा चाहिँ मेडिकल माफियाको सम्बन्धन रोकियो भनेदेखि कत्रा चर्का कुराहरू हुन्छन्। एउटा चाहिँ डनलाई कहीँ चाहिँ यसो प्रहरीले कारवाही गर्यो भनेदेखि उसको विरुद्ध चाहिँ संसद अवरुद्ध हुन्छन् होइन। डनलाई चाहिँ टिकट दिएको कुरामा कस्तो चाहिँ मजाक गरेर चाहिँ एकदम त्यसलाई जस्टिफाई गर्ने कामहरू गरिन्छन्। कालो धनलाई सेतो बनाउने कुराहरू एकदम त्यसलाई चाहिँ लबिङ गरेर हिँडिन्छन्। भनेपछि यो जसको पैसा खाछ त्यसैको रिप्रेजेन्ट गरेर बोलिरहेको स्थिति छ अहिले।
जसका सीता खाए उसका गीता गाए भन्छ नि होइन, ठ्याक्कै त्यही हो सर।
गाए हजुर।
एकदम सही।
अब अन्त्यमा सोधेँ मैले, हामी एकदम एकदम अन्त्यमा छौँ, मसँग छोटो समय छ।
हजुर हजुर
अब सरकोमा गएँ। अब हामीले भ्रष्टाचारका कुरा गऱ्यौँ, अघि उहाँले भन्नुभयो एउटा ठुलो यस्तो विशेष सर्कल बनेको छ जसलाई तोड्नको लागि अर्को एउटा अभिमन्यु चाहिएको छ हामीलाई होइन।
चाहिएको छ, चाहिएको
त्यो चाहिँ नि अब जस्तो अहिले निर्वाचन भयो, निर्वाचनपछि स्थिर सरकार भन्यो, त्यो स्थिर सरकार वाम गठबन्धनको अब बनिराखेको छ, बनेको छ।
हजुर।
अब यसले चाहिँ तोड्छ, यो सुरुवाती दिनबाट चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ?
यसले तोड्दैन, यतिले तोड्दैन, किनभने भ्रष्टाचार तोड्ने भनेको नेतृत्व परिवर्तनले मात्रै पनि हुँदैन, निर्वाचनले मात्रै पनि हुँदैन। यो भ्रष्टाचार तोड्ने भनेको सुशासन नै हो। जबसम्म अहिलेसम्म कुनै पनि दलले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता भनेर आजसम्म कसैले भनेकै छैन। त्यसले के देखाउँछ भने अहिलेको शासनमा पुगेका दलहरूको इन्टेन्सन स्पष्ट छ, इच्छा शक्ति पनि छैन, देखिँदैन, उहाँहरूले प्रश्न गर्नुभएको छैन र उहाँहरूले यो इन्स्ट्रुमेन्टलाई हामी बलियो बनाउँछौँ भन्नु पनि भएको छैन, यो पद्धति सुधार्छु भन्नु पनि भएको छैन र सामाजिक अभियानलाई चाहिँ हामी सघाउँछौँ पनि भन्नुभएको छैन। र संसारकै हेर्ने हो भने भ्रष्टाचार नियन्त्रण भनेको राजनीतिक अभियान पनि होइन ले मात्रै पुग्दैन, सामाजिक अभियानले मात्रै पनि पुग्दैन, त्यसको लागि आर्थिक विकास नै चाहिन्छ। र अहिले यदि नेपालीको 5000 पर क्यापिटा $5000 बराबरको हुने हो भने 50% भ्रष्टाचार यसै अन्त्य हुन्छ।
के भन्नुहुन्छ, यो अबको नेतृत्व परिवर्तन भयो, नयाँ सरकार बन्यो र यसले स्थिर सरकार दिन्छु भनेको छ, अब चाहिँ हामी आशा गर्न सक्छौँ यसले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूलाई चुस्त दुरुस्त बनाउने, अघि तपाईँले भने जस्तो त्यसलाई चाहिँ एउटा उल्टै प्रयोग गर्ने माध्यमको रूपमा होइन कि नियन्त्रण गर्ने माध्यमको रूपमा प्रयोग गर्ने र आफै पनि मितव्ययी बन्ने त्यतातर्फ लाग्छ होला यो?
होइन, उहाँहरू कुन प्रक्रियाबाट आउनुभयो भन्दाखेरि प्रक्रिया त अहिले यो भ्रष्टतन्त्रको प्रक्रियाबाट आउनुभयो नि त। जसको बलमा आइरहनु भएको छ त्यसलाई नै प्रहार गर्नुहोला र यति चाँडै गरे पनि अलिक पछि गर्नुहोला। उहाँले उहाँ सत्तामा बसेको 5 वर्ष उहाँ सत्तामा बस्नुभयो भने दोस्रो तेस्रो वर्षबाट चाहिँ अलिअलि गर्न प्रयास गर्नुहोला। त्यतिखेरसम्म त्यो लेनादेनाको कुराहरू अलिक पुरानो भइसक्छ। अहिले तात्तातै चाहिँ केही पनि गर्नुहुन्न। उहाँहरूले केही समय त त्यही वर्ग, त्यही कालो धनवाला वर्गकै, त्यही माफियाहरूकै सेवा गर्नुहुन्छ केही समय उहाँहरूले।
त्यस कारणले र फेरि हाम्रोमा के छ भने सत्ता पक्ष र प्रतिपक्ष दुइटैको स्थिति एउटै छ, दुइटैको स्थिति। किन अन्त अरू अवस्थामा सामान्यतया संसदीय व्यवस्थामा के हुन्छ भने सत्ता पक्षले गलत गर्यो भने त्यसको अल्टरनेटिभ चाहिँ विपक्षीले दिने हो नि त। तर यहाँ त विपक्षीलाई पनि त्यही करप्सनको सिन्डिकेटले चलाइरहेछ।
दिने हो,
यो चाहिँ टाउका दुईटा चाहिँ पेट एउटै छ कि आर्थिक अर्थतन्त्र एउटै हो कि यो दुइटैको। यो सब विभिन्न पार्टीहरूको अर्थतन्त्र चलाउने
चलाउने।
एउटै।
माफियाहरूको चाहिँ समूह एउटै हो। खालि कहिलेकाहीँ द्वन्द्व भए जस्तो हुन्छ, त्यो गुट बिचको माफियाका गुटहरू बिचको द्वन्द्व मात्रै हो। त्यस कारणले अब गर्नुपर्छ के भने नागरिक चाहिँ सदाचारी हुनु पर्यो। मुख्य कुरा लोभ हो, लोभलाई हामीले सीमित गर्नुपर्छ। आधारभूत आवश्यकतासम्मकोलाई हामीले लोभ मान्नु हुँदैन हाम्रो फिलोसफीले। तर आधारभूत आवश्यकता परिपूर्ति भइसकेपछि बाँकी समय देश र आफ्नो चाहिँ अरू हाम्रा फेलो सिटिजनको लागि हो भन्ने सोच हुनु पर्यो हामीमा।
हस्
त्यो सोच विकास हुनु। त्यस कारण फिलोसफिकल्ली हामीलाई करेक्ट गर्नुपर्छ, आफूले आफूलाई करेक्ट गर्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि,
धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, धेरै महत्त्वपूर्ण प्रश्नहरू राखिदिनु भएको छ। र आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। आज हामीले सत्ता शासनको यो अङ्कमा भ्रष्टाचारको जालो कहाँनिर छ र कुन वर्ग र कुन तबकालाई सबैभन्दा बढी जकडिएको छ भन्ने बारेमा हामीले बहस गरेका थियौँ। अहिलेलाई सत्ता शासन यति नै। अर्को हप्ता अर्को नयाँ अङ्क र नयाँ प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।